त फाइनली हजुरहरू हामी चाहिँ कन्याम बजारमा आइसक्यौँ है। अनि यहाँको तपाईँहरूले दृश्य हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। बिर्तामोडको स्पेसल फ्राई राइस, यानि कि मेरो भिनाजुको फेभरेट। ल हजुरहरू, यहाँ चाहिँ भिनाजुको साथी हुनुहुँदो रहेछ यार, भिनाजुको साथी हुनुहुँदो रहेछ यहाँ। डरै लाग्दो मलाई त। घर मेरो इलामै, तिमी मन पर्यौ उखुमै गीतले भने चाहिँ आज इलाम चुइँ लाग्यो। पहिलो कुरा नमस्ते अनि स्वागत छ आजको नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु हजुरहरू। अनि आज चाहिँ हामी अरूभन्दा पनि हजुर आफ्नै गाउँको त्यो खोला नाला उकालो ओह्रालो पाखा पखेरामा बाख्रा गोठाला गर्दै निङ्रोहरू खोज्दै च्याउ खोज्दै बसेको मान्छे आज म यसरी लामो यात्राको लागि चाहिँ होइन बस्ने गरी चाहिँ कहिले पनि म टाढो गएको थिइनँ, तर लाइफमा फर्स्ट टाइम आज चाहिँ अनि म जाँदैछु। जानु लागेको चाहिँ कहाँ भन्दाखेरि यहाँ चाहिँ म घरदेखि यतापट्टि आइसकेँ। यो चाहिँ हाम्रो महेश भिनाजुको घर हो। अनि यहाँ हाम्रो दिदी चाहिँ डक्टर हुनुहुन्छ नि त। अनि उहाँको चाहिँ माथि इलाममा चाहिँ माथि जिल्लामै ट्रेनिङ हुने रे क्या। त्यही भएर अब भिनाजुले भन्नुभयो दिदीको ट्रेनिङ छ, भाइ पनि जाने भने हिँड, घुम्नु पनि हुन्छ, यसो भिडियो सिडियो पनि बनाउनु पाइन्छ राम्रो ठाउँमा। अनि यसो भिडियो हेर्नु उनीहरूको लागि पनि नयाँ ठाउँ राम्रो हुन्छ, मनोरञ्जन दिन सकिन्छ होला भयो भने भन्नुभयो नि त। त्यही भएर अब दिदीको ट्रेनिङ छ भने भिनाजुको साथी पनि हुन्छ, दिदीले ट्रेनिङ गरिन्जेल त हामी सालो भएन मस्त घुम्ने भनेर म पनि अनि यो मौका गुमाउन चाहिनँ। अनि त्यही भएर म पनि अहिले आइसकेको छु भिनाजुको घरमा। तर दिदी अघि बिहानै जानुभएछ है, दिदी चाहिँ गाडीमा, किनभने उहाँहरूको ट्रेनिङ छिटै सुरु हुने अरे नि त। अनि हामी चाहिँ स्कुटीमै जानु लागेको अब माथिसम्मै। अनि स्कुटीमै इलामसम्म गएर पनि अब भिनाजुले माई पोखरी पनि लान्छु भन्नुभएको छ, उता श्रीअन्तुम लान्छु भन्नुभएको छ स्कुटीमै। हेरौँ के छ कसो छ, यात्रा एकदम बबाल हुनेवाला छ। प्लिज लास्टमा भिडियो हेरेर माया गरिदिनु होला हजुरहरू होइन। अनि कति दिनपछि घर फर्केर आउने हो, 6 दिन 7 दिन पनि लाग्न सक्छ। दिदीको ट्रेनिङ अब ठिक छैन नि त, भए 6 दिन हुन्छ, भए 7 दिन हुन्छ, भए 2 दिनमै हुन्छ, भए 1 दिनमै हुन्छ, थाहा छैन। बट सकेसम्म राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु हजुरहरू। अनि कति अब यसो मेरो च्याउको मात्रै हेर्नुहुन्छ, कति मेरो निङ्रोको मात्रै हेर्नुहुन्छ, बाख्रा कति हेर्नुहुन्छ। अब चाहिँ आजदेखि चाहिँ सकेसम्म हजुरहरूलाई एकदम मनोरञ्जन दिने खालको भिडियो चाहिँ ल्याउनु खोजेको। भेनाले बाटोमा स्कुटी एक्सिडेन्ट गरेर लडाएर चाहिँ घर फर्किनु पर्ने हो कि लाइसेन्स छैन होला बुढो मान्छेको, तर पनि केही छैन हजुरहरू, सकेसम्म राम्रै होस् हाम्रो यात्रा। अनि आजदेखि चाहिँ एकदम मनोरञ्जन दिनु कोसिस गर्नेछु। अनि हाम्रो आज इलामको यात्रा छ हजुरहरू होइन। अनि कन्यामतिर पनि भिडियो बनाउँदै हिँड्नेछु। को को माथि इलामबाट हुनुहुन्छ सबैजना भेट्नेछौँ है त। ल त हजुरहरू, भिनाजु तयार बन्दै हुनुहुन्छ। अनि मैले मेरो बुढीलाई चाहिँ पैसा दिएर मात्रै फकाएर गएको है, नत्र जानु दिँदै थिएन। अनि मैले उसलाई पैसा दिइराखेको, म आइन्जेल उसलाई खानु पुग्ने पैसा। अब के के कुरा मनपर्छ, पानीपुरी चटपटे के के खानु खोज्ला नि त, त्यो खाने पैसा दिएको, खुसी छ बुढी पनि खुसी, अब म पनि खुसी। सो अब हामी एकैचोटि ट्राभलमा भेट्नेछौँ है त हजुरहरू। अनि मेरो भान्जा पनि हुनुहुन्छ, मेरो भान्जा चाहिँ मामा घर आएको थियो, भान्जालाई चाहिँ स्कुल पुऱ्याउनु पर्ने छ, हामीले भान्जाको घरसम्म हामीले छोडिदिनु पर्ने छ। फाइनली हजुरहरू बाटो चाहिँ एकदमै डेन्जर रहेछ, तरै पनि भिनाजुले इजी गरी चाहिँ यहाँ हाम्रो एकदम ड्राइभ गरिरहनु भएको छ। अनि हामीले पवन भान्जालाई चाहिँ घरसम्म छोडिदिउँ, कमलसम्म। अनि अब हामी सालो भेना चाहिँ
अब हाइवेमा निस्किन आँट्यौँ भाइ, केर्खा रोडतिर।
केर खाएन अनि हामी चाहिँ अब केर्खा निस्किन लाग्यौँ। अनि हजुरहरूलाई हाम्रो गाउँदेखि इलाम पुग्न कति टाइम लाग्छ भन्ने कुरा पनि यो भिडियोमा देखाउँछौँ। फाइनली हजुरहरू हामी चाहिँ झिलझिले आइसक्यौँ है। अनि झिलझिले आइसक्यौँ, मलाई त थाहा पनि छैन ठाउँको नाम, भिनाजुलाई सोधेको झिलझिले भन्नुभयो। अब अपडेट दिँदै लानेछु हजुरहरूलाई हामी कुन कुन ठाउँ पुग्यौँ भनेर। अनि यहाँ चाहिँ हामीले अब पेट्रोल हाल्दैछौँ। अब झिलझिलेदेखिको हाम्रो यात्रा हुनेछ सिधा यता कता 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 हुन्छ होइन। म त नयाँ छु, थाहा हुने भनेको चाहिँ यसो आफ्नै पाखा पखेर घुम्नु पनि पर्ने रहेछ क्या बाहिर। सो त्यही हो। अनि हामी अब तेल सेल हाल्दैछौँ। हामीले तेल सेल पनि हाल्यौँ। भिनाजुलाई नै सोध्नुपर्छ ठाउँको नामहरू चाहिँ। भिनाजु, अब यहाँबाट हामी कहाँ निस्किन्छौँ त? अहिले हामी छौँ कहाँ?
अहिले हामी झिलझिलेदेखि अब दुधे आइपुग्नु लाग्यो। यहाँ दुधेमा चाहिँ हिजो अस्ति यो लेडिजहरूको, यहाँ चाहिँ हाम्रो राष्ट्रिय स्तरका महिला खेलाडीहरू
हजुर, यस ए अँ हो हो हो, अँ
हिजो अस्ति गेम भयो नि, नेपालकै टप गेम लेडिजको दुधे रङ्गशालामा।
यस ए ठिक छ। अब त्यही हो, बाटो चाहिँ अलिक खराब खराब रहेछ। अनि मलाई चाहिँ अलिक खराब खराबै लाग्यो बाटो। सो हामी जाँदैछौँ। अब त फाइनली हजुरहरू हामी चाहिँ बिर्तामोड कति बेला आइपुग्छ आइपुग्छ भनेर त कसम स्कुटीमा पनि धेरै बस्दा बस्दा त ढाड दुख्दो रहेछ यार हजुरहरू, मेरो त ढाड त। अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि दिपा खाजाघर, म होइन यता चिल्ली के हो, चिल्ली फास्ट फुड एन्ड खाजाघर। अब हामी चाहिँ यहाँ खानासाना खाएर मात्रै जानेछौँ। धेरै पछि चाहिँ भएन ढाड दुख्दो रहेछ।
ल हजुरहरू, बिर्तामोड आइपुग्दै करङहरू खुस्किसक्यो। अब हामी खानासाना खान्छौँ। ल बिर्तामोडको स्पेसल फ्राई राइस, यानि कि मेरो भिनाजुको फेभरेट। टेस्ट लिउँ ल भेना, कस्तो लाग्यो तपाईँलाई?
दामी दामी दामी।
अति छ? ठिक छ है। लानुहुन्छ आदि? लानुहुन्छ आदि? लानु लु एक चम्चा पुरै लानु, किनभने भेना खासै।
त्यति खाऊ ल,
कोसिस गर्छु।
थोरै थोरै मिसाउँदै खाऊ ल।
गुलियो हुन्छ नि त होइन?
होइन नि।
ल हजुरहरू, अब पेटको पूजा पनि गरिसक्यो, अब चाहिँ हामी लाग्ने भयौँ। यहाँबाट चाहिँ हामीलाई कति लाग्छ थाहा छैन। ल है, अब चाहिँ चढियो है हजुर, चारालीदेखि पनि कहाँ आइपुग्यो पुग्यो अब चाहिँ। ल फाइनली हजुरहरू, निकै टिकटकमा चाहिँ देखेको मैले पनि यो ठाउँ होइन, अनि एकदम दामी लाग्यो क्या मलाई पनि। कहाँ होला यो चाहिँ, कुन ठाउँमा होला जस्तो लागेको थियो। इलाम जाँदाखेरि भेटिँदो रहेछ नि त यो ठाउँ होइन, आज मात्रै थाहा भएको। हेर्नु त लास्टै भिडै छ यहाँ चाहिँ। हाम्रो भिनाजु चाहिँ जाँदै हुनुहुन्छ है ल, किनभने मैले त्यहीँदेखि भ्यूको मजा लिइसकेँ नि त। अनि धेरैजना हुनुहुँदो रहेछ यहाँ चाहिँ, भिडभाड सेल्फीको कार्यक्रम भइरहेको रहेछ। फोटो खिचिदिने मान्छे मेरो त कोही पनि छैन, मेरो भाइले चाहिँ राम्रो खिचिदिन्थ्यो। ठिक छ ठिक छ ठिक छ, तर देखियो। यो पारी देखेको गाउँ चाहिँ हजुरहरू दामी लाग्यो है मलाई, अति दामी। भेना कुन गाउँ अरे?
रोङ गाउँपालिका, रोङ।
बाटो त हजुरहरू यो वाला पो रहेछ त बाटो त। आमामामामामामा लु हेर्नु न कस्तो दामी कुहिरोले ढाकिरहेछ क्या यो गाउँलाई चाहिँ, लभलीवाला। आमामामामा भाइब्स चाहिँ लभली, चिसो क्या, काँक्राहरू पनि बबाल बबाल रहेछ है। भिनाजुको चाहिँ स्कुटरको हावा नै छुस भएछ नि त हजुरहरू। उकालोमा आमा कति भइसक्यो घरबाट हिँडेको, कति घन्टा भयो भेना लगभग? कस्तो गाह्रो भइरहेछ मेरो चाहिँ, हुन्छ नि यो पाटै दुखिरहेछ क्या। अझै पनि हाम्रो यात्रा जारी नै छ हजुरहरू। अहिले चाहिँ हामी खै यो कहाँ भन्नु, अब यो उकालोमा छौँ। ठ्याक्कै मेरो हाम्रो यता माथि सङ्खुवासभा जस्तो रहेछ हजुरहरू ठाउँ त होइन। हुनु त हामी इलामकै मान्छे हो, तर पनि हाम्रो धेरै तल पर्छ नि त। ठ्याक्कै हाम्रो सङ्खुवासभामा पाइने चिजहरू पाउँदो रहेछ, अलैँचीदेखि लिएर यो अम्लिसो, अदुवा सबै क्या। ल धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैन त्यो मिठो पानी अझै यो उमेरमा भन्छ भिनाजुले। साँच्चै इलामको यो चाहिँ एकदम चिसो नेचुरल पानी।
चस्मै
हाम्रो भिनाजुले मुखसुख धोएर फ्रेस भएर चट्ट तयार भन्दै हुनुहुन्छ।
धाराको पानी
अब हामी कन्याम पुग्नु लाग्यौँ। भेना कतिको चिसो छ?
एकदम।
त्यसै पनि ठाउँै चिसो है, पानी भन्ने कुरा त चिसो त भइ नै हाल्छ। तर जुत्तामा चाहिँ भिनाजुको स्कुटीले अलिकति हिलो छापेछ, केही छैन, हुन्छ।
हो
चप्पल सप्पल पनि हामीले ल्याएको छौँ होइन भेना?
छ त।
यहाँबाट चाहिँ जाडो छ, ज्याकेट नखोल्नु भनेको भिनाजु चाहिँ सानमा हुन्छ सालो म हावै खान आएको भनेर ज्याकेट खोलेर, ज्याकेट नखोल्नु न भेना गाह्रो हुन्छ भनेको होइन नि सालो, म माथि इलाम बजार किन जाँदैछु, म चिसै खान आएको, म एसीमा जस्तो हुन चाहन्छु अरे। ठिक छ, खानुहोस् भेना, जाडो खानुहोस्।
है
यसो पिसाब सिसाब गर्नुहुन्छ भने जानु, यता रहेछ, फेरिहाल्नुहोस् भरे बजारमा गाह्रो हुन्छ।
मुख चुक धुव न,
धुन्छु यसो भेना सर्टहरू होइन पर्दैन, यता सर्टहरू हान्नु।
चस्मै धुव न, चस्मा
ए चस्मा पनि धुनु पर्ने,
धुलो जान्छ नि त।
कति चिसो भेना, मुख पनि धुन्छु ल, चस्मा पनि धुन्छु मुख पनि धुन्छु ल भेना। ला चिसो रहेछ क्या यहाँको पानी, कस्तो दामी हो पानी, तल किनेको मिनरल वाटर भन्दा दामी। सङ्खुवासभा गएको फिल भयो हजुर कस्तोमा। हाम्रो सङ्खुवासभामा यस्तै छ क्या, पानी पनि यत्तिकै चिसो, ठाउँ पनि यस्तै, सङ्खुवासभा गएको जतिकै फिल भयो आफ्नो जन्मस्थल। आमामामामामामा हजुरहरू कसम हुस्सेले केही देखिँदैन यार।
कन्याममा कन्याम
कन्याम फाइनली भेना कन्याम, तर हुस्सेले
होइन, हुस्से त खुलिहाल्छ, हुस्से चाहिँ खुलिहाल्छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
हामी चाहिँ स्ट्यान्ड छ झोलामा, झोलामा छ नि।
भेना त्यो स्ट्यान्ड खोइ। ल यस्तो छ।
ल
ल फाइनली कन्याम पनि अब हामीले भेना बिदाइ होला होइन। बजार त यस्तो दामी छ च्याट्ट। ल त फाइनली हजुरहरू हामी चाहिँ कन्याम बजारमा आइसक्यौँ है। अनि यहाँको तपाईँहरूले दृश्य हेर्न सक्नुहुन्छ, यस्तो दामी छ, यस्तो दामी। तर अलिकति उयो हुन्छ नि त, हुस्से लागेकोले गर्दाखेरि त्यति राम्रो आएन होइन, किनभने मेरो चाहिँ क्यामेरा पनि अलिकति गतिलो छैन नि त। तरै पनि यस्तो छ, देख्न सक्नुहुन्छ, लभली। मलाई चाहिँ दामी लाग्यो क्या। अनि पहिला एकचोटि पासपोर्ट बनाउन आउँदाखेरि चाहिँ आएको। अनि त्यही हजुरहरू, अनि इलामको मान्छे भएर इलामै घुम्नु पाउँदाखेरि पनि खुसी लाग्यो क्या, किनभने हाम्रो चाहिँ इलाम भन्ने बित्तिकै यो चिया बगानै परेन क्या, धेरै तल पर्छ नि त हाम्रो त, धेरै तल, धेरै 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 तल पर्छ। अनि त्यही कारणले गर्दाखेरि अनि घुम्न आयो। पहिला 4-5 वर्ष अगाडि चाहिँ पासपोर्ट बनाउन आएको थिएँ, अहिले चाहिँ धेरै समयपछि आएको, तरै पनि रमाइलो भइरहेछ। जाँदैछु हजुरहरू सरासरी, अब चाहिँ त्यहाँमाथि डाँडामा जाउँ, त्यसपछि भेटौँ। पर्खौँ है भिनाजु, पर्खौँ। ल अझ माथिबाट हेर्न सक्नुहुन्छ भ्यू हजुरहरू, यो वाला देखेको रहेछ। आमामामामामामा, लु हेर्नु त, आहा, गाउँघरमा बाख्रा गोठाला गर्दै बसेको, निगुरोहरू खोज्दै बसेको, कहिलेकाहीँ त घुम्नु पर्ने रहेछ नि त, घुम्नु पर्ने रहेछ नि कहिलेकाहीँ त घुम्नु पर्ने रहेछ। यसरी यहाँ टक्क खुट्टा राख्यो, यस्तो हेर्दाखेरि आहा, लु हेर्नु त, स्कुल होला यो सायद होइन। ल फाइनली हजुरहरू म यता पनि छिरेँ होइन। यहाँ चाहिँ धेरैजना हुनुहुँदो रहेछ। यहाँ चाहिँ सेल्फी, हामीले पनि ड्रेस लाउनु पर्थ्यो क्या बिहान, ड्रेस लाउनु पर्थ्यो नि। राम्ररी एउटा सोल्टिनी भेटेको भए त एकछिनको लागि भए पनि यसो ड्रेस लाएर, मगरको ड्रेस, राईको ड्रेस, सबैको ड्रेस लाएर मिलाएर चाहिँ बादलो पारीको देशैमा चिटिक्कै बेहुलीको भन्ने गीतमा नाच्थेँ नि। अब त सालो भेना नाचे त हो नि।
हो।
भेना चाहिँ दृश्य कस्तो लाग्यो हजुरलाई?
एकदम इलामको चाहिँ नि भाइ।
हजुर भेना।
इलाम नामै काफी होइन।
हजुर।
त्यही माथि यो चिया बगानले इलामलाई यति सुन्दरता दिएको छ।
या भेना या।
यहाँ चाहिँ नि हाम्रो टाढा टाढा छिमेकी जस्तै दार्जिलिङ भयो, दार्जिलिङ भयो, सिक्किम भयो।
हजुर। या। हो नि भेना, हो नि।
दार्जिलिङ, सिक्किम, यता तल यो बोर्डर के भन्छ काँकरभिट्टा पारी, त्यता हुँदैदेखि पनि सबैजनालाई यो चिया बगानले यति मान्छेहरूलाई यति लोभ्याइरहेछ कि यहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरू पनि यति धेरै छ कि। अनि विशेष यो ठाउँमा आउनु पायो, एकदम खुसी लाग्यो। तल तल रोटै रोट हिँडिन्थ्यो, आज फाइनल्ली टिकाराम भाइसँग यहाँ माथि आएर चाहिँ यसरी भिडियो क्याप्चर गर्नु पाइयो होइन, एकदम खुसी छु है भाइ, म एकदम खुसी छु।
यस भेना। यो हाम्रो फर्स्ट डे हो भिनाजु होइन?
First day.
ल भिना र म पर डाँडामा मैले भेनालाई रिक्वेस्ट गरेको छु, जाँदैछौँ सालो भेना। जे होस् राम्रो लाग्यो हजुर, राम्रो लाग्यो, राम्रो लाग्यो, लभली लभली। ल है त अब भिनाजु, अब हामी चिया बगान पनि घुमिसक्यो होइन। अब हामीले यो ठाउँलाई चाहिँ सट्टसँगले
बाई बाई गर्नु पर्यो।
बाई बाई गरेर सालो भेनो जानेछौँ। भिनाजु जब्बर नाच्नुभयो। मलाई चाहिँ एकदमै लभली लाग्यो है हजुरहरू, एकदम लभली लाग्यो। त्यो भने मैले अघि पऱ्यो होइन, नागरिकता मेरो नागरिकता बनाउन आउँदाखेरि साथीहरूसँग गाडीमा चुइँ इलाम गयो, चुइँ फर्क्यो क्या। त्यो डाँडातिर चाहिँ घुम्न मेरो एकदमै ठुलो सपना थियो, फाइनली भिनाजुले पुरा गरिदिनु भयो। भिनाजुलाई पनि thank you so much. अनि दिदीको ट्रेनिङ छ आज, दिदी चाहिँ अघि नै जानुभयो, भेना र म चाहिँ सालो भेना घुम्दै घुम्दै मस्त। अनि हाम्रो नेसनल छ डाँडामा पनि आइपुग्यो हजुरहरू फ्याट्टसँगले। यहाँ चाहिँ यो वाला छ, यहाँ चाहिँ धेरैजना हुनुहुँदो रहेछ नि त, सेल्फी खिच्नेदेखि लिएर अझ पनि आउँदै हुनुहुन्छ, तल धेरैजना हुनुहुन्छ। अनि भिनाजु र मैले फोटो भेना के ए
दामी दामी। म त यो तल्लो बाटो चाहिँ हिँडेको कि भाइ।
बनाइदिनु टिकटक, कहाँनिर बनाइदिउ भन्नुहोस् न।
टिकटक चाहिँ एउटा बनाउनु उ त्यहाँनिर होला
ऊ यहाँ बनाउनु, यहाँ।
त्यहाँ बनाउँछु देखाएर।
ल ल ल, अब चाहिँ हाम्रो भिनाजुको टिकटक बनाइदिनु पर्ने होला। मैले चाहिँ अब फोटोसोटो पनि खिचिनँ, किनभने सालो भेनाको गफै मिलेन। क्यामराम्यान लिएर एउटा क्यामराम्यान लिएर आउनु पर्ने रहेछ नि। झन् भेनालाई भन्छु बल्ल बल्ल यत्रो राम्रो इलाम जस्तो कन्याम चिया बगान आएको छु, अलिकति यस्तो ड्रेसअप पनि गरेको छु, अग्लो झिक्नु न भेना, अग्लो सोल्टिनीहरूलाई टिकटकमा फेसबुकमा अग्लो हाइट भएको देखाएर चाहिँ पट्याउँछु भनेको, पुड्के माथि झनै पुड्के यसरी खिच्नुपर्छ नि, 0.5मा लागेपछि त्यसरी यसरी क्यामेरा ठाडो पार्ने क्या, यसरी खिचिदिनुहुन्छ घोप्टाएर, अनि पुड्के माथि झन् पुड्के झिकिदिनुहुन्छ। म त सन्तुष्टि भएन हजुर, इलाम आएर पनि सन्तुष्टि नै छुइनँ हौ। यस्तो राम्रो कन्याम जस्तो ठाउँमा आएको छु, अब राम्रै फोटो हाल्नु पर्यो फेसबुकमा, सोल्टिनीहरूलाई प्रभावित मक्ख पार्नै पर्यो। अग्लो झिक्नुहोस् भन्छु भिनाजु, अग्लो झिकिदिनु पर्यो क्या भेना,
मान्छे नि होचो छ यहाँ।
त्यही मान्छे हो त तुरन्त अग्लो झिक्नु पर्यो, अग्लो चाहिँ झिक्नु पर्यो, 0.5बाट हान्नु पर्यो। ल कहाँनिर बनाइदिउ तपाईँको भन्नु त?
उ त्यहाँ
ल, अब हाम्रो भेनाजुको चाहिँ त्यहाँ तल टिकटकहरू हुन्छ होला। कतिवटा ड्राफ्टमा भिडियो राख्नु भएको छ थाहा छैन, जतिवटा ड्राफ्टमा भिडियो राख्नु भएको छ सबै बनाइदिने भेनाको। बल्ल बल्ल आएको हो। बनाउनु भेना 50वटा होस् कि 30वटा होस्, सालो जिन्दाबाद। मेरो चाहिँ फोटो पुड्के न पुड्के झिक्नुहुन्छ अनि रिसै उठ्छ हजुरहरू। खुसी छुइनँ म, यति राम्रो ठाउँमा छु तर सोचे जस्तो न फोटो न टिकटक। अर्कोचोटि मेरो कान्छा भाइलाई लिएर आउँछु। कान्छा भाइ भनेको मेरो आफ्नै भाइ, फेरि सुमन भाइ। ल हजुरहरू हेर्नुहोस्, भिनाजुको चाहिँ लागि लागि भन्ने गीतमा चाहिँ एकदम फर्स्ट मुभीको चाहिँ गीतमा चाहिँ रमित ढुङ्गानालाई जित्छु भनेर चाहिँ ढुक्चुङ ढुक्चुङ दिइरहनु भएको थियो।
कपाल कपाल हेर न, कपाल कपालमा रमितको जतिको दारी दारी हाल्नु भन्दा
रमित ढुङ्गाना हाम्रो एक्टर, ओल्ड is gold भन्छ नि, त्यस्तै पुरानो फिल्मको चाहिँ गीतहरू अहिले हिट भइरहेको छ नि त टिकटकमा। त्यही भएर भिनाजुले चाहिँ सालो म रमित ढुङ्गाना भन्दा कम हुँदैन र यो दिइरहनु भएको थियो अघि मोबाइल त स्विच अफ। अनि रिसाउनु भयो सालो यो भएन अति भयो अरे, यो नबनाउनु नै भेना भनेको होइन सालो म यो सिन झिक्न चाहन्छु अरे भिनाजुले। अब यो सिन निकाल्नु नै भने अरे। खोइ भेना पर्फेक्ट
त्यहाँ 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 देखाउनु
यहीवाला भइरहेछ। तरै पनि भिनाजु how इङ्ग्लिसमा भन्छु, how feeling के भन्छ, कस्तो फिलिङ्स भइरहेछ?
पनि हामी चाहिँ थाकेको चाहिँ छैन है, एकदम दामी। अघि 81 हुस्से, अहिले 81 खुल्दाखेरि होइन एकदम म त छक्कै परिरहेको छु भाइ।
आँखा कता छ हेर्नु पऱ्यो भनेर नि छ कि छ?
है छैन छैन, देख्न सक्नुहुन्छ होइन।
ल ठिक छ ठिक छ।
आज टिकाराम भाइको च्यानलमा सबैजनालाई एकदम माया छ है, सबैजनालाई माया छ, सबैजना आज नयाँ ठाउँ इन्जोय गरिराख्नु भएको छ भाइको च्यानलमा।
आँखा त आइदिएन।
दामी छ भाइ, यो इलाम चाहिँ देखाइदियो त एकचोटि, दामी दामी
इलाम चाहिँ कन्या कन्याम हो भेना, यो कन्याम। अब हाम्रो जुमिङ छैन फोनमा, तरै पनि राम्रो आएको छ। यो त पहिला भेना कापीको उयोमा गातामा हुन्थ्यो नि, कहाँ होला भन्थ्यो, यही रहेछ त नि, ठ्याक्कै यो घुम्तीवाला क्या सेम आएको। ल अब सालो भेना पर्खिरहेको छ। मेरो त सबै काम कुरा पनि भयो, भ्लग पनि बनिसक्यो। भिनाजुको चाहिँ
भाइ चङ्को छ नि त, मलाई चाहिँ डुबाइरहेछ अलिकति। बुढो मान्छेहरूलाई अहिलेको जेनजी भाइहरूले अलिकति हेप्नु चाहिँ हेपी नै रहेछ। लागि लागिमा यो दिँदाखेरि चाहिँ स्विच अफ हुनु भनेको कहाँ पाइहाल्छ।
भेना उहाँ फोटो खिच्नु, उहाँ फोटो खिच्न पाउँछ भेना? ऊ त्यो तल पैसा लाग्छ होला होइन? कति दिनुपर्छ एउटा सेल्फीको?
कन्याम लेखेकोमा पर्दैन
फर्किँदा भेना घोडा चढौँ होला हौ एउटा।
होइन, फर्किँदा हामी अर्कै बाटो जानुपर्छ।
घोडा चाहिँ चढ्नु पर्ने थियो, हुन त आफै घोडा जस्तो खच्चड जस्तो छ, अब ठिक छ। नत्र एकचोटि फर्किन मन चाहिँ थियो है, घोडा चढ्नु मन थियो, ठिक छ। ल अब यता चाहिँ धेरैजना हुनुहुन्छ है। फाइनली हामी चाहिँ माथि डाँडामा पुग्यौँ अनि कन्याम बजार पनि सबै घुम्यो होइन। सबै त के भन्नु, यतातिर घुम्ने मनै थियो। अब हाम्रो इलामको यात्रा छ नि त, त्यही भएर चाहिँ अब हामी सानो भेनो इलामको यात्रातिर लाग्यो। ल त हजुरहरू लाग्यो अब सालो भेना। हाम्रो के सामान छुटेन नि?
केही छुटेन, एकदम दामी।
पावर ब्याङ्कहरू बोक्नुभयो?
सबै
ल हजुरहरू अब चाहिँ हामीले कन्यामलाई बाई बाई। अब हामी इलामको यात्रामा छौँ हजुरहरू, इलामको यात्रामा छौँ। अनि त्यही हो, अनि अलिकति बाटोघाटो भ्यू देखाउँदै लानेछु हजुरहरूलाई मैले सट्टसँगले। अनि इलामको भ्लग चाहिँ सकेसम्म म अझै जोड्ने कोसिस गर्नेछु, भएन भने हामी भेना र मेरो भोलि आउँछ। हजुर राम्रो आएको छ, यसो खुसी राख्नु भरे साउन्ड हाल्ने।
राम्रै आएछ। कालो भेना
चिसो चाहिँ यति चिसो रहेछ हजुरहरू के भन्नु, ठ्याक्कै हाम्रो सङ्खुवासभाको याद आइदिएर मलाई चाहिँ। लास्ट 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 चिसो।
इलाम यति दामी छ कि, यति दामी छ कि बाटोको भ्यूहरू देख्न सक्नुहुन्छ, यति दामी छ कि।
भ्यू मात्रै होइन, भिनाजुले चाहिँ सोल्टिनीहरू हेर्दै हुनुहुन्छ। हम सरासरी जा रहा हो और भिना एन्ड मेरा साथ। बाटो चाहिँ अब भेना ओह्रालो सुरु भएको हो।
लगभग अब यो फिकल कटेपछि ओह्रालो बाँकी छ त नि फिकलहरू।
ए फिकल आउनु बाँकी छ नि। ल हजुरहरू अब चाहिँ हामी तपाईँहरूलाई ठाउँहरू देखाउँदै लानेछौँ। ल त हजुरहरू अहिले चाहिँ हामी फिकल बजार छौँ है, फिकल बजार। अब हामीले फिकल बजार पनि काट्न लाग्यौँ। थोरै फिकल बजार हेरिदिनुहोस् ल, पछाडिबाट देखाउँछु। ओ ओ नो भेना no, slow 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 slow.
Ankara Messi, Ankara Messi
Fickle बजार पनि कट्यो है गाइस। सालो भेनोले फिकललाई पनि टाटा सकिम। ल ल भेना, अब जाउँ सरासरी।
जाउँ जाउँ।
जाउँ जाउँ भेना। हाम्रो इलामको यात्रा सफल रह्यो। अब कन्यामसम्मको होइन, अब इलामसम्मको के हुन्छ देखाउँदै जाने। अहिले चाहिँ हजुरहरू हामी यहाँ होटल सगुन एन्ड लन्च भन्ने ठाउँ, यहाँ होटल रहेछ। यहाँ हामी चाहिँ बिसायौँ, किनभने हाम्रो भिनाजुको ओठै सुकेछ गाडी हाँक्दा हाँक्दा। त्यही भएर चाहिँ हामी चिसो चिसो खान्छौँ। त्यस पछाडि सालो भेनाको यात्रा। ल फाइनली हजुरहरू, अहिले चाहिँ हामी माई खोलामा आइसक्यौँ है फेरि पनि। यहाँ चाहिँ अनि यस्तो दामी रहेछ यहाँ चाहिँ। अनि यहाँ यो पुल चाहिँ बन्द रहेछ क्या माई खोलाको। अनि हामी चाहिँ यस्तो बाटोमा छौँ, यस्तो बाटो चाहिँ डेन्जर रहेछ। ल तपाईँहरू हेर्नुहोस् यहाँ। भेना, यो ठाउँको बारेमा थोरै चर्चा गरिदिनुहोस् त तपाईँले, यो जुन देखिएको अगाडिको।
यो चाहिँ एकचोटि सामाजिक सञ्जालमा भाइरल भएको थियो। यहाँ चाहिँ एकजना महिला, उहाँले चाहिँ यहाँनिर एउटा सपनामा शिला ढुङ्गा देखेर चाहिँ त्यो चाहिँ एउटा पाथी भराएको खोइ के भनेर यहाँनिर एकदम भाइरल भएको थियो। तपाईँहरूलाई थाहै छ यहाँ कति यो बाटो हिँड्नुहुन्छ भने। अनि यसलाई चाहिँ भर्खर व्यवस्थापन हुँदै रहेछ। अनि यो माई खोलाको पुल चाहिँ यो हिजो अस्तिको बाढी पहिरोले गर्दाखेरि एकदम जोखिम रहेछ र यो माई खोलाको पुल चाहिँ धमाधम मर्मतको लागि यहाँ देख्न सक्नुहुन्छ जेसिबीहरू, टिपरहरूले। यो माथिको बाटो के कस्तो छ, अब हामी जाने नै
जानेछौँ। ल भेना, ल ल हजुरहरू, एकदमै पवित्र पवित्र ठाउँ भनेर चिनिन्छ होइन त माई खोला। ल हामी माई खोलालाई पनि अब टाटा। अब चाहिँ हामी इलामको ठाडो उकालोमा छौँ है। ल हजुरहरू, यहाँ चाहिँ भिनाजुको साथी हुनुहुँदो रहेछ यार, भिनाजुको साथी हुनुहुँदो रहेछ यहाँ। अब डरै लाग्दो मलाई त, म त डर, गाह्रो भयो गाह्रो। ल त फाइनली हजुरहरू यहाँ हेर्नु न, हामीले चाहिँ यही घरमा चाहिँ रुम मिलायौँ होइन। अनि यहाँ हाम्रो रुमबाट चाहिँ हेर्नु पर्दाखेरिको भ्यू चाहिँ यस्तो छ है, इलाम बजार। ठ्याक्कै इलाम बजारमै हामीले चाहिँ रुम मिलाएको छौँ चट्टसँगले। अनि एउटा रुम दुईवटा बेड भएको रुम पनि राम्रै छ, वाइफाई पनि रहेछ, राम्रै चल्दो रहेछ। अब बसाइ चाहिँ एक हप्ता जति हुने रहेछ हजुरहरू होइन। अब भोलिदेखि चाहिँ माई पोखरी पनि जाने प्लान छ, कता कता हुन्छ। अनि भोलिदेखि नयाँ नयाँ भ्लग आउँछ। आज ओभरै थाक्यो हजुर, त्यो साइकलमा हिँडेको, ए के अरे स्कुटीमा धेरै हिँडेकोले जिउ उफारेर ढाड दुखेर। अनि आजको भ्लग चाहिँ म यतिमै राखिदिन्छु। अनि भोलि नयाँ भ्लगको साथ हजुरको माझमा उपस्थित हुनेछु। आजलाई चाहिँ कस्तो लाग्यो, अलिक त्यो धेरै हिँडेकोले ढाड दुखेर पछाडि पोलेर खासै भिडियो बनाउन सकिनँ राम्रो हजुरहरू। भोलि नयाँ भ्लग लिएर आउनेछु राम्रो। भोलि सायद माई पोखरीको भ्लग हुन्छ होला होइन, भोलिको भ्लग लिएर आउनेछु। आजलाई चाहिँ यति नै। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you so much. हस् त, नमस्ते।